अहिले लोकतान्त्रिक समाजवादी पार्टीको काम कसरी चलिरहेको छ?
हामी अहिले महाधिवेशन गर्दैछौँ। हाम्रो आउँदो वैशाख 26 गते जिल्ला दौरामा छु, जिल्लाहरूको दौरा गर्दैछु। अहिले पूर्वाञ्चलको दौरामा छु एक हप्तादेखि, अब पश्चिमाञ्चल सुरु गर्छु। सबै ठाउँमा चाहिँ अब वडा अधिवेशन चाहिँ सुरु हुन्छ। त्यसैले आसन्न महाधिवेशनको लागि निर्वाचन निर्देशिका पनि हामीले तयार पारिसक्यौँ र सबै शक्ति सम्पूर्ण पार्टीका तह तबकाका नेता कार्यकर्ताहरू यो आसन्न महाधिवेशनलाई सफल तुल्याउनको लागि सबैजना जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा खटिनु भएको छ र सँगसँगै केन्द्रीय पदाधिकारी समितिका अधिकांश साथीहरूलाई प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई आधार मानेर हामीले सबै ठाउँमा एक एकजना केन्द्रीय प्रतिनिधि पनि पठाएका छौँ। साधारण सदस्यता अभियानलाई अझ तदारुकताको साथ, सक्रियताको साथ राम्रोसँग चाहिँ त्यसलाई सफल तुल्याउनको लागि केन्द्रबाट प्रतिनिधि पनि खटाएको छु। उहाँहरूले पनि काम गरिराख्नु भएको छ। त्यसैले हामी महाधिवेशनलाई नै केन्द्रीकृत गरेर अगाडि बढेका छौँ।
लोकतान्त्रिक समाजवादी पार्टीबाट ठुलो सङ्ख्यामा बाहिरिने क्रम अहिले पनि जारी छ, यसको मुख्य कारण के होला?
तपाईँसँग सूचनाको अभाव छ जस्तो लाग्छ मलाई। लोकतान्त्रिक समाजवादी पार्टीबाट चाहिँ बाहिरिने क्रम छैन। तपाईँले अलिकति हाम्रो पार्टीको पृष्ठभूमिलाई चाहिँ सम्झिनुपर्छ। हामी राष्ट्रिय जनता पार्टी नेपाल बनाउँदाखेरि मधेस केन्द्रित राजनीति गर्ने 6वटा पार्टीहरू हामी एक ठाउँमा भएका थियौँ। त्यसपछि हामीले जसपा पार्टी निर्माण गऱ्यौँ। त्यसमध्येका केही साथीहरू जो चाहिँ विगतमा पनि छुट्टै पार्टी चलाएर अभ्यास गरेर आइराख्नु भएको थियो, तपाईँको इसारा त्यस्तो एक दुईजना साथी चाहिँ हामीबाट जानुभएको छ, नेता मात्रै जानुभएको छ। उहाँहरूको चाहिँ नि मूल पार्टीको चाहिँ नि कार्यकर्ताहरू, केन्द्रीय स्तरको चाहिँ नेताहरू सबै हामीसँगै हुनुहुन्छ। एक दुईजना पात्र चाहिँ जानुभएको छ, जुन विगतमा चाहिँ अध्यक्ष भएर पार्टी सञ्चालन गरेको अनुभव छ, ती दुई तिनजना पात्र मात्रै जानुभएको छ। तर सङ्घलो रूपमा सङ्गठन एक ढिक्का भएर लोसपाकै अम्ब्रेलाभित्र एक छत्र ढङ्गले हामी एक ढिक्का भएर बसेका छौँ। मान्य महन्त ठाकुरजीको नेतृत्वमै हामी छौँ र लोकतान्त्रिक समाजवादी पार्टीबाट जाने भन्दा पनि अन्य दलहरूबाट चाहिँ हाम्रो पार्टीमा आउने नेता कार्यकर्ताको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा बढेको छ। मधेसको नाममा दल खोल्ने, राजनीति गर्ने र पारिवारिक पृष्ठपोषणको लागि मात्रै चाहिँ समय व्यतीत गर्ने र केन्द्रमा चाहिँ तपाईँको मन्त्री बन्नकै लागि पार्टी विभाजन गर्ने किसिमको जुन वातावरण बन्यो, त्योसँग आजिज भएका मान्छेहरू आज लोकतान्त्रिक समाजवादी पार्टीको चाहिँ नि मूर्धन्य नेता अध्यक्ष मान्य महन्त ठाकुरजीको नेतृत्व, जसले चाहिँ नि विगत 19 वर्षदेखि कुनै पनि लाभको पदमा नगइकन एउटा अभिभावक भएर मधेसको लागि, लोकतन्त्रको लागि, देशको लागि बाँच्ने नेताको रूपमा उहाँ चाहिँ नि स्थापित व्यक्तित्व भएको हुनाले हाम्रो पार्टीमा युवा आकर्षण छ र पार्टीभित्र चाहिँ प्रवेशको लड्को बढो चलेको छ अहिले।
तपाईँको भूमिका पहिले जुन रूपमा थियो अहिले देखिन भन्ने छ, तपाईँ के ठान्नुहुन्छ?
अब अलिकति गम्भीर रूपले काम गर्नुपर्ने छ। पार्टीमा भूमिका भन्दाखेरि म नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ, तराई मधेस लोकतान्त्रिक पार्टी सबैभन्दा ठुलो पार्टी थियो। प्रथम महाधिवेशनबाट म सहमहामन्त्रीको जिम्मेवारीमा आएको थिएँ र त्यहाँदेखि मैले काम गर्दै आएको छु। जसपादेखि अहिले लोसपामा केन्द्रीय महासचिवको भूमिकामा छु। मलाई के लाग्छ भने म अलिकति गम्भीर ढङ्गले काम गरिराखेको छु। पपुलिस्ट नारामा रमाउने भन्दा पनि मलाई के लाग्छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मान्य महन्त ठाकुरजीको नेतृत्वमा रहेको हुनाले अहिले उहाँकै नेतृत्वमा हुँदाखेरि यसलाई महाधिवेशन गरेर यसको सङ्गठनात्मक संरचनालाई चुस्त दुरुस्त गर्नुपर्ने आजको आवश्यकता छ। राजनीतिक मागहरू, मुद्दाहरू, राजनीतिक दर्शनहरूको सम्बन्धमा हामीले फेरि पनि नयाँ उद्देश्यहरू सेट गर्नुपर्ने आवश्यकता छ। 17 वर्ष अगाडि जुन एजेन्डाहरू समाजमा चाहिँ नि एकदमै परिष्कृत रूपमा मान्छेले सुन्न खोजेका थिए, आकर्षण थियो, आज त्यो एजेन्डाहरूमध्ये चाहिँ कतिपय एजेन्डाहरू हामीले माग पुरा गराउन सफल भयौँ, कतिपय एजेन्डाहरूले पुनः सेट गर्नुपर्ने भएको छ। त्यसैले मलाई के लाग्छ भने मैले गम्भीर रूपमा ग्रासरुटमा काम गरिराखेको छु र सङ्गठनलाई चाहिँ नि अलिकति बढी समय मैले त्यसमा दिइराखेको छु। पार्टीको चाहिँ नि जिल्ला जिल्लाको दौडाहामा छु। त्यस्तो चाहिँ मेरो भूमिका कम भएको भन्ने मलाई लाग्दैन। तर पपुलिस्ट किसिमले अलिकति नारामा भन्दा पनि म अलिक गम्भीर विषयहरूमा काम गरिराखेको छु।
माओवादी पार्टी यो मधेसवादी पार्टी बीच एकता र सहकार्यको कुरा चलिरहेको छ, तपाईँहरूले संवाद गर्नुभयो?
वार्ता कमिटी हाम्रो पार्टीले पनि गठन गरेको छ, 5 सदस्यीय वार्ता कमिटी, त्यसमा म पनि एकजना सदस्यको भूमिकामा छु। अब वार्ता संवाद, डेमोक्रेसीमा संवादको विकल्प भनेको बेहतर संवाद हो। वार्ता चाहिँ गर्नुपर्छ, अन्य दलहरूले पनि गठन गरेको छ। तर सवाल के उठ्दछ भने हामी वस्तुपरक भएर, तथ्यपरक भएर विगतमा भएका कमी कमजोरीहरू, विगतमा भएका एकता र फुट, त्यसका कारणहरू र त्यसपछि चाहिँ नि तपाईँको आउने दिनमा नयाँ किसिमले चाहिँ नि तपाईँको तथ्यपरक ढङ्गले बहस गरेर छलफल गरेर चाहिँ हामी यसलाई सहकार्य, संवाद, कार्यगत एकतासम्म गयौँ भने त्यसले एउटा परिणाम ल्याउँछ। तर अमुक व्यक्तिलाई, अमुक नेतालाई कसैको चाहिँ स्पेस आज छैन मधेसमा, तिनलाई स्पेस दिनको लागि चाहिँ यो वार्ता, संवाद, कार्यगत एकताहरूको आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यसैले हाम्रो प्राथमिकता भनेको चाहिँ के हो भने विगतमा 17 वर्षदेखि जुन मधेसको राजनीति चलिराखेको थियो, अहिले पनि चलिराखेको छ, त्यसको सबल पक्ष के रह्यो, त्यसको चाहिँ नि कमजोर पक्ष के रह्यो, कहाँनिर नेतृत्वले चाहिँ नि कस्तो प्रकारको निर्णयहरू गरे, को को नेतृत्वले चाहिँ नि परिष्कृत काम गरे, को कोले चाहिँ तपाईँको चाहिँ नि निराशाजनक कार्य गरे, ती सबैको चाहिँ नि वस्तुपरक भएर, तथ्यपरक भएर पहिले यसको विश्लेषण हुनुपर्छ, सूक्ष्म विश्लेषण हुनुपर्छ। र त्यो विश्लेषण भइसकेपछि एउटा नयाँ ढङ्गको चाहिँ नि त्यो अङ्ग्रेजीमा भन्छ सुपरअर्डिनेट गोल सेट गर्ने कुरा भन्छ, अहिलेको उद्देश्यभन्दा अझ बेहतर उद्देश्य सेट गर्ने, त्यो सम्बन्धमा हामी जान खोज्छौँ। त्यसैले यसको समीक्षा हुनु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
एकता र सहकार्यको कुरा थ्रेसहोल्डको डरले त होइन कतै?
हाम्रो पार्टी प्राविधिक रूपले थ्रेसहोल्ड नकाटेको मात्रै हो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको लागि थ्रेसहोल्ड चाहिँ समस्या होइन। तर सवाल के उठ्दछ भने यो देशमा जुन अहिले सँगै लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ हाम्रो, त्यसको मूल मर्म चाहिँ दुईटा विषयले हामीले मान्नुपर्छ। एउटा त प्लुरलिजम हो, बहुलवाद हो, अर्को तपाईँको बहुदलीय प्रणाली, मल्टी पार्टी सिस्टम। सो यसको मर्मलाई नै प्रहार हुने गरिकन अहिले चाहिँ नि खास गरिकन सङ्गठनभन्दा पनि नेकपा एमालेको एक दुईजना नेताहरूले चाहिँ बोल्न थाल्नुभएको छ कि दुई पार्टी सिस्टममा जानुपर्छ, थ्रेसहोल्ड चाहिँ बढाउनुपर्छ भन्ने त्यो कोणबाट कहिलेकाहीँ सुनिन्छ त्यो कुरा। यद्यपि त्यो सङ्गठनको निर्णय चाहिँ होइन रहेछ अहिलेसम्म, नेकपा एमाले त्यो निर्णय गरेको छैन, कुनै पनि कमिटीले त्यो निर्णय गरेको छैन। त्यो सुन्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने नेपाल चाहिँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुराजनीतिक र तपाईँको चाहिँ बहुधार्मिक देश हो। बहुराजनीतिक यो सन्दर्भमा कि धेरै इजममा हामी काम गर्छौँ र त्यसको आधारमा थुप्रै पार्टीहरू पनि खुलेको छ। त्यस कारणले नेपालको जुन स्ट्रेङ्थ भनेको, यसको राम्रो पक्ष भनेको चाहिँ विविधतायुक्त समाज हो। त्यो विविधतायुक्त समाजको चाहिँ आवश्यकताहरूलाई राष्ट्रिय लेभलमा ल्याउनको लागि चाहिँ पार्टीहरू त्यसको माध्यम हुन सक्छ। त्यसैले थ्रेसहोल्ड बढाइदिएर निषेधको राजनीतितिर कतै हामी गयौँ भने संविधानको मर्ममा पनि प्रहार हुन्छ। त्यो चाहिँ हामीले गर्नु हुँदैन, किन हामीले नेपाली नागरिकले, नेपाली जनताले 2007 सालदेखि रगत बगाएर कैयौँ हजारौँको सङ्ख्यामा शहादत दिएर आज हामीले यो शासन व्यवस्था प्राप्त गरेका छौँ। त्यसैले मलाई के लाग्छ भने थ्रेसहोल्ड मात्रै बढाइदिएर अहिलेको जुन नेतृत्वको जुन असक्षमता छ त्यसलाई ढाकछोप गर्ने प्रयास गरिँदैछ, त्यो चाहिँ राम्रो विषय होइन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। 2046 सालपछिको जुन निर्वाचन भयो त्यसपछि स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीको चाहिँ नेपाली काङ्ग्रेसको उहाँको नेतृत्वमा एकल सरकार थियो। त्यो सरकारलाई केले चाहिँ बाधा दियो र उहाँहरू चाहिँ मध्यावधि गर्नसम्म जानुभयो, उहाँले चाहिँ संसद विघटन गर्नुभयो भन्दाखेरि त त्यो व्यक्ति अथवा त्यो पार्टीको नेतृत्वको टकराव रहेछ, त्यो सिद्धान्तको समस्या त्यहाँ रहन्छ। नेपाल कम्युनिस्ट पार्टी लगभग लगभग 2/3 नजिकको सरकार थियो र यही केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। आज नेपाल कम्युनिस्ट पार्टी चाहिँ सानो सानो छिद्रहरूलाई हेर्नुभयो भने 7 टुक्रा भइसकेको छ। त्यहाँ चाहिँ नि यो थ्रेसहोल्डले त्यो समस्या ल्याएको होइन, त्यो प्रवृत्तिले त्यो समस्या ल्याएको हो, नेतृत्वको असक्षमताले त्यो समस्या ल्याएको हो। त्यसैले उहाँले स्थायित्व स्थिरताको नाउँमा थ्रेसहोल्ड बढाइदिएपछि स्थायित्व हुन्छ, स्थिरता हुन्छ भन्ने जुन परिकल्पना गर्दै हुनुहुन्छ फेरि नागरिकलाई चाहिँ ठग्ने, नागरिकलाई गुमराह गर्ने कार्य चाहिँ भइराखेको छ। त्यसैले त्यसको हामीले विरोध गरेका छौँ र हामीले के भनेका छौँ भने यो बहुलवाद र मल्टी पार्टी सिस्टम जुन हाम्रो संविधानको मर्म हो त्यसलाई हामीले रगत बगाएर ल्याएका हौँ, हाम्रो सङ्घर्षले भएको हो। त्यस कारणले पनि हामीले त्यसलाई चाहिँ त्यसको संरक्षणमा हामी सडकमा उभिनु पर्यो भने पनि हामी उभिन्छौँ, यस्तो गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
एकता र सहकार्यको सम्भावना छ त?
डेमोक्रेसीमा यो सम्भावना जतिखेर पनि जीवित रहन्छ। कारण के हो भन्दाखेरि तपाईँको एजेन्डा मिल्यो, चुनौतीहरू थप्यो भने एकता र संवाद सहकार्यको चाहिँ सम्भावनाहरू जीवित रहन्छ। डेमोक्रेसीको सुन्दर पक्ष नै यही हो। त्यसैले अब कुन रूपमा यो जाला, यसको चाहिँ तपाईँको स्पेस टाइम चाहिँ कस्तो होला, त्यो चाहिँ यद्यपि तय भइ नसकेको छ, तर हामी आशावादी हुनुपर्छ।
पहिले पनि त एकता र सहकार्य भएकै थियो, अब पनि एकता र सहकार्य दीर्घकालीन हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
मैले अघि पनि यसको उत्तर दिइसकेँ कि वस्तुपरक हुनुपर्छ, तथ्यपरक हुनुपर्छ, समीक्षा हुन आवश्यक छ, उद्देश्यको आधारमा मात्रै यो सहकार्य, कार्यगत एकता योहरू हुन्छ। त्यत्तिकै तपाईँको ललैको भरमा भावनात्मक भएर कुनै व्यक्तिको चाहिँ राजनीतिक स्पेस जोगाइदिनको लागि चाहिँ यो सहकार्य संवादको आवश्यकता छैन।
र तपाईँहरूको महाधिवेशन हुँदैछ, अब महन्त ठाकुर जी पुनः अध्यक्ष हुने हल्ला छ, यसमा कति सत्यता छ?
होइन, अब यो विषय त्यो लेभलमा आएकै छैन। अब उहाँ अध्यक्ष बन्नुभयो, उहाँ अध्यक्ष बन्ने आकाङ्क्षा राख्नुभयो भने मलाई के लाग्छ भने लोकतान्त्रिक समाजवादी पार्टीभित्रको सबै सक्रिय प्रतिबद्ध नेता कार्यकर्ताहरू चाहिँ यसमा गौरवान्वित हुनुपर्छ। किन भन्दाखेरि मान्य महन्त ठाकुरजीसँग एउटा ठुलो शक्ति छ, त्यो शक्ति भनेको नैतिक बल हो। नैतिक बलकै आधारमा उहाँ अध्यक्ष भइराख्नु भएको छ र त्यस्तो नैतिक बल भएको नेतृत्व यदि फेरि पनि उहाँले म तपाईँहरूलाई नेतृत्व गर्न म तयार छु भन्नुभयो भने हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ र उहाँलाई स्वागत गर्छौँ।
धन्यवाद।